धन्यवाद यो प्रस्तुतिको लागि माछापुच्छ्रे सेवा समाज हेल्दालाई। अन्तर महिला समूह तीज गीत प्रतियोगितामा प्रथम हुने माछापुच्छ्रे सेवा समाजलाई हामी पुरस्कार वितरण गर्न लागिरहेका छौँ। म यस पुरस्कारलाई प्रायोजन गर्ने आर्टेक प्रणालीका नवीन भण्डारीज्यूलाई पुरस्कार वितरणमा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन आजका हाम्रा विशेष अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय पुष्पा केसी भण्डारीज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ माछापुच्छ्रे सेवा समाजलाई। आगामी दिनमा पनि यहाँहरूको प्रस्तुतिले अझै निरन्तरता पाओस्, हामी प्रगतिको शुभकामना पनि दिन चाहन्छौँ। यसको पुरस्कारको प्रायोजन हामीलाई सूर्योदय ऊर्जा प्रणालीले गरेको थियो। हामी सम्पूर्ण।
अब तिजको बेलामा आएपछि मलाई पनि साह्रै रुन मन लाग्छ। सम्झिनी टोलाएर रुन थाल्नुभयो क्या, मनमा पिर होला कठैभरिलाई। यस्तै हो, चित्त बुझाउनु पर्छ। सुख दुःख भन्ने जिन्दगीमा आइपर्ने कुरा हो। यति उमेर बितेसम्म मैले कति दुःख पाएँ, अब कहिले अझै बुढेसकालमा उकाला ओह्राला दिन दुखीका सबैका आवाज बोक्नुपर्छ सारङ्गीभित्र राखेर। यस्तै छ हाम्रो अवस्था। अब हामी सबै मिलेर दिन दुखीलाई सघाउनु पर्छ। अब त्यति मात्रै होइन, हामी सबै मिलेर यो नव आदर्शको अहिले समाजको कुरा उठिराखेको छ, त्यसमा सबैले 2 करोड पैसा जुटाउनु पर्छ। मैले पनि अलिकति जुटाएर ल्याएछु, अर्कोचोटि अझ दिउँला सबै जुटाएर नाति नातिनीलाई भन्छु, सम्पूर्ण देश विदेशका सबैलाई यो खबर पुऱ्याउँछु मैले। अब सबै मिल्यो भने दिन दुखीलाई सेवा गर्ने कार्यक्रम हजुरहरूले पनि गर्नुभएको छ। सबै नाति नातिना बुहारी पनि सबै चिटिक्क परेर आउनुभएको छ। छम्म छम्म नाच्नुपर्छ। अहिले त यसो मैले बसेर सुन्ने गीत गाएछु, अलि पछि अझ 16 वर्ष छ अनि जस्तै भएर दोहोरी गाउने छु। यहाँहरू सबैलाई तिजको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ कृष्ण बजगाईलाई, जोरदार ताली दिनु होला। र